सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 3 गते र आज शनिबार र श्रावण कृष्ण पक्षको नवमी तिथि, भरुणी नक्षत्र, शुल्ल योग, भवकरण आनन्दादि योगमा ध्वाँच योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34:03 पोला, सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। वृष राशि, व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने र लगानीको दुरुपयोग जस्तै यो ग्रहले बनाइरहेको छ। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मिथुन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। आर्थिक उन्नति, लगानीका पक्ष सबल, व्यापार बिजनेसबाट समुचित लाभ प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको समय छ। दिन शुभप्रद रहेको छ। कन्या राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र तुला राशिले तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी स्वार्थ, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग, गरिएका कार्यहरू पनि अवमूल्यन जस्तो समय रहेको छ। इष्टदेवता भगवान गणेशजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, मित्रहरूको विश्वास पर्दा कार्य जोल्न पर्नेछन्। लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको रहेको छ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाया, कृषिजन्य कामहरू र आर्थिक उन्नतिका पक्षहरू सबल देखिन्छ। दिन शुभप्रद रहेको छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि बाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, मित्रजन र कुटुम्बीको सहयोग जस्तै यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः।